हो।
नै बच्चाको शिक्षण सेवाहरू यही प्रकारले क्रमलाई विकास र प्रवर्धनको लागि अमूल्य भूमिका निर्वाह गर्नुभएको यस युरोपियन परिवारलाई सम्मानपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ।
तरलताको व्यवस्थापन अघि मैले त्यहाँ पनि बोलेँ नि त। तरलतामा के के समस्या पहिले ब्याङ्क वित्तीय संस्थामा आएको थियो, देशमा आएको थियो, अन्तर्राष्ट्रिय क्षेत्रमा भयो। अहिले सहकारीमा केही केही तरलता अभाव भएर उहाँहरूले फिर्ता गर्न सक्नु भएको छैन। वास्तवमा तरलता भनेकै 10% राखिन्छ क्या, निहल्यो 10%, त्योभन्दा माथि अभाव फैलिएर ती मान्छे लिन आयो भने त लगानी गरेको पैसा त आउँदैन नि त।
यो सम्मान पत्र उहाँले विज्ञ दाताहरूको माझबाट चाहन्छु भने सम्मानित हुने श्री भोगराज र सम्मान पत्र सहित सम्मान गरिएको छ।
त्यस कारणले केही केही समस्या आएको, तर बिस्तारै बिस्तारै जस्तो सबैमा होइन नि त, केही केही भयो।
अब फेरि सम्मान गर्ने कार्यक्रमलाई निरन्तर जोड्दै म कृपया चाहन्छु डाइनामिक अन्टरप्रेनर डाइनामिक वारीबाट प्रतिनिधि म धनञ्जय अनुरोध गर्न चाहन्छु कि उहाँलाई पनि यो सभालाई सम्मान पत्र सहित सम्मान गर्नेछौँ।
यो संस्थामा छ त समस्या छैन नि त। त्यसै गरी केही केहीमा समस्या हो, त्यो क्रमशः त्यसलाई समाधानमा लगिनेछ। म एउटा यो नेसनल लेभलको राष्ट्रिय सहकारी महासङ्घले चाहिँ एउटा चाहिँ ऊ पनि कार्यदल पनि बनाएको छ, त्यसको म संयोजक पनि हो। हामीहरू सरकारसँग पनि डायलग गर्दैछौँ।
सम्मान पत्रमा उल्लेखित व्यवहारका गर्नेछ।
त्यस कारण यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सदस्यहरूलाई सचेत बनाउनु क्या, सदस्यहरूले अपवाहमा फैलिए यतिखेर के के समस्या तरलता अभाव भयो, सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूले नै गर्ने।
सदस्यहरूको विकासको लागि यो संस्थाका आजको आवश्यकता क्षेत्रको प्राथमिकता पत्र प्रदान गर्नुभएको डाइनामिक अन्टरप्रेनरलाई गर्नेछौँ।
उहाँहरूले पनि अलिअलि अस्वस्थता केही प्रचार गर्ने कुरामा सहयोग निजी क्षेत्रले गरेको छ।
सम्मान पत्र ग्रहण गरिदिनुको लागि म उहाँलाई पनि यो सभालाई सम्मान पत्र सहित सम्मान गर्नेछौँ।
त्यो सदस्यहरूले आफ्नो सहकारीलाई सहयोग गर्ने, अनि त्यसपछि व्यवस्थापनमा चुस्त दुरुस्त गर्ने, अनि राज्य र अभियानले पनि त्यसलाई सपोर्ट गर्ने, अनि सहकारीलाई बचाउने, अनि त्यसपछि राज्य र सहकारी मिलेर अनि सुशासनमा लाग्ने।
सम्मान पत्रमा उल्लेखित व्यवहारिक स्वीकार गरिनेछ। संस्थाको सदस्यहरू निरन्तर सञ्चालनमा सोमुखी विश्वासको केन्द्रबिन्दुमा आदरणीय श्री बुद्धिनारायण मालीज्यू प्रति विशेष आभार व्यक्त गर्दै उहाँको संस्थाको उपस्थितिको कार्यक्रममा आएर यो सम्मान पत्र प्रदान गरिएको छ।
के के सुशासन नभएको कुराहरू पनि छ नि त, सुशासन व्यवस्था गर्ने, त्यसलाई सूचाङ्क राम्रो बनाउने, स्वस्थ प्रतिस्पर्धा गर्ने, अनि उत्पादन प्रशोधन बजारीकरणमा लाग्ने, सबै बचत ऋण मात्रै काम, बचत तथा ऋण नै सहकारी, सहकारी नै बचत ऋण जस्तो भयो नि त।
व्यवहार सम्मान गरिएको छ। धेरै धन्यवाद सम्मानित हुनुभएकोलाई। सम्मान
सबैले बचत ऋण नगर्ने, अनि उत्पादन प्रशोधन बजारी एक्सपोर्ट इम्पोर्टमा अलिक क्रमशः लाग्ने त्यो तर्फ चाहिँ डाइभर्ट हुनुपर्छ।
पत्र लिइदिनु हुनको लागि अर्को सम्मानित हुने संस्था उहाँलाई यो सभालाई सहित सम्मान गर्नेछौँ।
राज्यलाई हामीले चार पाँचवटा प्रस्तावै राखेका छौँ। एउटा चाहिँ अहिले ब्याज दरको पुनरावलोकन गरेर हाम्रो ब्याङ्कमा चाहिँ 18%, हामी कहाँ 16% ब्याजमा पुनरावलोकन गर्ने छ।
सम्मान पत्रमा उल्लेखित व्यवहारिक स्वीकार संस्थाको अभिभावकत्व गर्नुभएको संस्थाको विश्वासनीयताको निजी तथा व्यावसायिक विकास र प्रवर्धनको लागि प्रमुख सदस्यको विकास र प्रवर्धनको लागि अमूल्य भूमिका निर्वाह गर्नुभएको यस अधिकारिक सदस्यहरूलाई सम्मानपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ।
त्यो बेसिक रेटको आधारमा स्वचालित हुनुपर्छ सन्दर्भ ब्याज दर समिति भनेर त्यसले निर्धारण गर्ने होइन भनेर अहिले ब्याङ्क प्रदेश सरकारले घटाउँदैछ, घटाएपछि अलिअलि सहयोग पुगेको छ एउटा कुरा। अब अर्को कुरा भनेको चाहिँ अब जस्तो गभर्मेन्टले केही सफ्ट लोन अहिले के हामीले पनि राष्ट्रिय सहकारी ब्याङ्कले 2 अरब राख्छ, नेप्सकोले 1 अरब राखोस्, 2 अरब बाहिरबाट उठाउँछौँ, हामी 5 अरब पुऱ्याउँछौँ, राज्यले चाहिँ 10 अरब दियोस्, अनि 15 अरब भयो भने हामीले मापदण्ड बनाएर राष्ट्रिय सहकारी ब्याङ्क मार्फत चाहिँ यो बचतमा सहकारी क्षेत्रमा जाओस् भन्ने ढङ्गले त्यो एउटा उठाएको छौँ।
अब अर्को हाम्रो अलरेडी हामीले नाम दिइसकेका छौँ, उपस्थिति नभएको कारणले गर्दाखेरि केही समयको पत्र हामीले वितरण गर्नेछौँ। चलचित्र हाम्रो प्रगति हामीले उहाँको यो कार्यक्रम प्रगति पत्र स्थानान्तरण गर्नेछौँ र त्यसको प्रतिनिधित्व हाम्रो उपमुख्य राष्ट्रिय हुनुहुन्छ, उहाँले वितरण गरिन्छ।
अनि अर्को भनेको अलि राज्यले चाहिँ सकारात्मक धारणा ल्याउनु पऱ्यो क्या। अहिले सहकारी यस्तो उस्तो यस्तो भन्दा पनि हामी सहकारीमा हामी छौँ, हामीले उहाँलाई अभिभावकत्व प्रदान गर्छौँ भन्ने ढङ्गले केही केही कुराहरू राज्यले सकारात्मक धारणा ल्याउनु पऱ्यो।
सम्मान पत्र दिनुहुनलाई म अनुरोध गर्न चाहन्छु। यो चलचित्र निर्माण गरिएको छ। विगत 2048 सालपछि महानगर तथा अग्रणी परम्पराको रहेको सहकारी ऐन 2052 सालबाट नै स्थापना भएको एवं कृतिपुर सहकारी ऐन कायममा अतुलनीय भूमिका निर्वाह गर्नुभएको कृतिपुर संस्था प्रगति सामूहिकता संस्थापक उहाँलाई सम्मानपूर्वक यो प्रमाणपत्र प्रदान गरिएको छ।
अनि जुन ऐनमा जे जे व्यवस्था छ नि, त्यो कर्जा सूचना केन्द्र भन्छ, कर्जा असुली न्यायाधिकरण छ, सुरक्षित बचत कोष भन्छ, सुरक्षण ऋण कोष भन्छ, र होइन यी सबैलाई चाहिँ के गर्नुपर्छ त अब कार्यान्वयन गर्नु पऱ्यो, ऐनमा मात्रै भएर भएन। त्यसले पनि सहकारीमा सकारात्मक म्यासेज जान्छ।
ताली अलिकति यो सम्मान पत्र प्रदान गर्ने हाम्रो यस कार्यक्रमका सभाध्यक्ष तथा प्रतिनिधि भएर योपालि समस्त हामी शुभकामना कृतज्ञ व्यक्त गर्छौँ र शुभकामना पत्र राखिदिनु हुनको लागि संस्था अध्यक्ष श्री देशराज नेपालीज्यूलाई म यो समय दिन चाहन्छु।
हामीले के भनिरहेको छौँ भने राज्यलाई नै एउटा प्याकेज ल्याउनु पऱ्यो। एकीकृत निर्देशिका भनेर ल्याएर मात्रै भएन, तिमी यति चाहिँ एकीकरण गर्छौ भने यतिबाट आएसम्म आय गर्छु, यतिमा कार्यक्षेत्र विस्तार गरिदिने, यी एकदम क्विक एकै दिनमा एकीकरण गरिदिने भनेर राज्यलाई नै हामी प्याकेज मागिरहेको छौँ। यो त अब सङ्ख्यात्मक धेरै भयो, यसको विकल्प गुणात्मक विकास गर्ने, यसलाई एकीकरण गरेर अगाडि बढाउनु।
उहाँले ताली बजाउन चाहन्छु।
त्यहाँ कोही कोही कहाँ पैसा हुन्छ, कोहीमा क्षमता हुन्छ, कोहीमा नेतृत्व गर्ने क्षमता हुन्छ, कोहीमा चाहिँ समुदायमा प्रतिष्ठित हुन्छ, सबै एकीकृत हुन्छ नि त। तर ठिक ढङ्गले व्यवस्थापन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
धन्यवाद।
यही नै अभियानमा रूपमा संसारमा एक सङ्ख्यात्मक एकदम धेरै जान्छ, त्यसपछि पछि एकीकरणको माध्यमबाट अनि गुणात्मक विकास।
विशेष धन्यवाद।